एउटा मन्त्रालय दिउँ, गृह मन्त्रालय दिउँ, कुनै पनि मन्त्रालय दिउँ र यसरी देश चलाउँ, तर अनिर्णयको बन्दी नबनाऊँ, हामीलाई मान्य हुँदैन। अब छिटोभन्दा छिटो सरकार गठन हुनु पर्यो।
छिटोभन्दा छिटो यो
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, नागरिक सरकार गठन गर,
गठन गर, गठन गर,
विदेशी हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर,
नागरिक सरकार गठन गर,
गठन गर, गठन गर,
नागरिक सरकार गठन गर,
गठन गर, गठन गर,
विदेशी हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जेनजी युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
प्रतिगमन होसियार,
होसियार, होसियार, होसियार, होसियार।
प्रतिगमन होसियार, नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सांसद विघटन गर,
विघटन गर, विघटन गर, विघटन गर, विघटन गर, विघटन गर, विघटन गर।
सांसद विघटन गर, सांसद विघटन गर। हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जेनजी युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नागरिक सरकार गठन गर,
गठन गर, गठन गर,
नागरिक सरकार गठन गर, नागरिक सरकार गठन गर, नागरिक सरकार गठन गर।
गठन गर, गठन गर, गठन गर, गठन गर, गठन गर, गठन गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नागरिक सरकार गठन गर,
गठन गर, गठन गर,
नागरिक सरकार गठन गर, विदेशी हस्तक्षेप बन्द गर,
गठन गर, गठन गर। बन्द गर, बन्द गर,
विदेशी हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ, जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ। स्वतन्त्र युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
स्वतन्त्र युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नागरिक सरकार गठन गर,
गठन गर, गठन गर,
नागरिक सरकार गठन गर,
गठन गर, गठन गर।
विदेशी हस्तक्षेप बन्द गर।
बन्द गर, बन्द गर।
माग गर्दै हुनुहुन्छ।
होइन, विदेशी सुन्नु, हामीलाई विदेशीको हस्तक्षेप हुनु भएन।
हजुर, हामीलाई दुर्गा विश्वले चिनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले नि विश्वभरि थुनिएर बसेका नेपालीहरूलाई उद्धार गर्ने सामाजिक अभियन्ता हो, पार्टीको झोले होइन।
हामीलाई छिटोभन्दा छिटो यो देशलाई अडिनेको बन्दी बनाउनु भएन।
हामी जस्तो जेन्जीलाई दुर्गा प्रसाई जस्तो नेता चाहिन्छ। 8 किलो भरिसो भर पर्ने काम गर्न सक्ने नेताहरूलाई, भ्रष्टाचारीहरूलाई काम्ने।
काम गर्न सक्ने, भ्रष्टाचारीलाई नाम सुन्ने बित्तिकै थरर कमाउन सक्ने यो देशलाई नेतृत्व चाहिएको। कोठाभित्र बसेर फेसबुकमा लेख्ने होइन।
स्ट्याटस फाल्ने होइन नि त, हो नि त। यो 3 वर्षदेखिको यो सडक सङ्घर्ष गरिरहनु भएको छ दुर्गा प्रसाईले।
चाँडोभन्दा चाँडो
दुर्गा प्रसाई भनेकै भ्रष्टाचार विरुद्धको पहिलो आवाज भनेको दुर्गा प्रसाईको हो। त्यो भएको भएर हामी सबै चाहन्छौँ दुर्गा प्रसाईलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ नियुक्ति गरियोस्।
बनाएको हेर्न चाहन्छ।
किनभने
सबैले, हामी सबैको चाहना हो।
जेएनजीका भाइ बहिनीहरूले उठाए भ्रष्टाचार विरुद्धको मुद्दा 5 वर्ष अगाडि कसले उठाएको ल भन्नुहोस् पत्रकार
र
दुर्गा प्रसाईले
महोदय?
दुर्गा
उठाएको।
दुर्गा प्रसाईले।
प्रसाईले
We want Durga Prasai, the Prime Minister of Nepal.
मेचीदेखि महाकाली अभियान कसले चलायो? Durga प्रसाईले। साराले चिनेको मान्छे दुर्गा प्रसाई हो।
ब्याङ्कको ब्याज कसले घटायो?
आँटी साहसी र निडर, काम गर्न सक्ने क्षमता भएको मान्छे, हामीलाई त्यस्तो चाहिएको।
आज मर्न आँटेको मान्छेलाई कसले बचायो? आज यो आन्दोलनको सुरुवाती कसले गर्यो?
यो देशमा भ्रष्टहरूको अन्त्य गर्ने र भ्रष्टहरूको एक एक रेकर्ड भएको
केपी ओलीको भ्रष्टाचार भण्डाफोर कसले गर्यो?
मङ्सिर 7 गते, मङ्सिर 7 गते कसले गर्यो आन्दोलन?
व्यक्ति भनेको मात्र हामीले अस्तिको आन्दोलन हेऱ्यौँ, 23 गते 19 जना ठाउँको ठाउँ ढाल्यो, म पनि छु।
त्यहाँबाट चैत 15 गते कसले गर्यो आन्दोलन? यहाँ जेनजीहरूले आन्दोलन सुरु गरेपछि कसले साथ दियो?
24 गतेदेखि हामी सारा नेपाली निस्क्यौँ, 2 घन्टा पनि यो राज्य सत्ता टिक्न सकेन।
आज
ल यतातिर हुनुहुन्छ दुर्गा प्रसाईको सपोर्टर।
टिक्यो त?
दुर्गा प्रसाई पनि यो देशको नागरिक हो, दुर्गा प्रसाई पनि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने उहाँहरूको माग छ।
हामी सामाजिक अभियन्ता जसको नि सपोर्टर हो, हामी हर्कलाई पनि मान्छौँ।
हो,
हर्कलाई श्रम मन्त्री बनाउनुहोस्, बालेनलाई एउटा मन्त्रालय दिनुहोस्, गोपी आपानलाई एउटा दिनुहोस्, हामी मान्छौँ, सबैलाई मान्छौँ, स्वीकार्छौँ।
बालेनलाई पनि मान्छौँ हामी, हामी प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि मान्छौँ। तर हाम्रो यहाँ के हुन आँट्यो भने विदेशी हस्तक्षेप हुन आँट्यो, यो देशको
विदेशी हस्तक्षेप हामीलाई
बाहिरबाट, इन्डियाबाट
सर्वसत्ता आँट्यो।
मान्य हुँदैन।
त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने चाँडोभन्दा चाँडो यो सैनिक
हामीले खुन बगाएर लिएर आएको यो व्यवस्था ढालेको खुन बगाएर
दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाओस्,
मुख्यालयले सैन्य मुख्यालयले छिटोभन्दा छिटो निर्णय गरेर यो देशको निकास दिनुपर्छ। वैदेशिक हस्तक्षेप हुनु हुँदैन सार्वभौम शासन सत्ता सम्पन्न मुलुकलाई।
यो देशलाई अडिनेको बन्दी बनाउन मिल्दैन।
र हाम्रो एउटा हामी जेनजीहरूको एउटा माग के छ, हामी अभियन्ताहरूको एउटा माग के छ भनेदेखि हामीले चाहिँ के चाहन्छौँ भने यो संविधानलाई खारेज गरेर र यो अहिलेको संविधान
संसद विघटन
संसद विघटन हुनु पर्यो।
सांसद विघटन गरेर अहिले चाहिँ निष्पक्ष मान्छे, कुनै पनि पार्टीको दाग नलागेको मान्छे, स्वतन्त्र नागरिक सरकारको गठन हुनुपर्यो भन्ने हाम्रो माग हो। र त्यो सरकारले चाँडोभन्दा चाँडो निष्पक्ष रूपमा धाँधली रहित ढङ्गले सरकार बन चाहिँ यो देशमा एउटा चाहिँ देशलाई निकास दिन सक्ने, विकास दिन सक्ने एउटा शासक सत्ता चाहियो भनेर दुर्गा प्रसाई हो।
हाम्रो भ्रष्टाचारीहरूलाई रोडमा ल्याउने एक मात्रै नेता हाम्रो दुर्गा प्रसाई नै हो।
त्यसैले
त्यसैले दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनै
हामीले दुर्गा भनेको कुनै पार्टीको होइन, सामाजिक अभियन्ता हो।
आन्दोलन गर्ने हाम्रो भनाइ के हो भने आन्दोलन गर्ने चाहिँ बालबच्चाहरूले 28 वर्ष मुनिकाले आन्दोलन गर्ने अनि 70 वर्ष माथिको मान्छे चाहिँ यहाँ आएर प्रधानमन्त्री हुने, त्यो हामीलाई मान्य हुँदैन।
भ्रष्टाचार विरुद्धको मुद्दा उनले 5 वर्ष अगाडि उठाएको, आज विद्यार्थी भाइ बहिनीहरूले स्थापित गरायो त्यो मुद्दा। किनभने दुर्गा प्रसाईले उठाएको मुद्दा ठिक थियो र त विद्यार्थीहरूले त्यही मुद्दाहरू लिएर हिँडे र व्यवस्था पनि ढाले।
हामीलाई हर्क बालेन दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्छ। त्यसैले हामी हर्क बालेन कुलमान जस्तो मान्छेलाई हामी चाहन्छौँ र यो पनि आज 12 बजेसम्ममा गठन गरिसक्नुपर्छ।
तर यो देशलाई चलाउनका लागि एउटा आँट र साहस भएको लिडर र आँटी जङ्गबहादुरको खाँचो थियो।
यो सरकार।
त्यो जङ्गबहादुर भनेको दुर्गा प्रसाई हो। त्यसैले सबैको सहमतिमा दुर्गा प्रसाईलाई नागरिक सरकारको नेतृत्व गराम। हर्क साम्पाङलाई।